आजसम्म 220 को जीवनमा जीवन बिताउनु भनेको हाम्रो लागि चाहिँ मनैमा छुएको छ। कलकत्ता पनि पुग्यो, ममता ब्यानर्जीको त्यही ठाउँमा गएर 220 को जीवन हामी बिताउँदैन भनेर। त्यसकारण तपाईँहरूको व्यथा हामीलाई थाहा छ। भोट जसलाई दियो भने हुन्छ, तर अजय एडवर्ड्सले तपाईँहरूको काम लगातार गरिरहन्छ, गरिरहन्छ। जबसम्म 500 रुपियाँ जुन चाहिँ सिक्किमले पाउँछ, सिक्किमले रोज चिया बगानमा 500 रुपियाँ पाउँछ, जबसम्म हाम्रो बहिनी दिदी चेलीले 500 मिनिमम पाउँदैन भने हामी लगातार लगातार तपाईँहरूको काम गरिरहेको हुन्छ। श्रमिक एकता जिन्दाबाद, श्रमिक एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
ल यो गीत लगाइदेऊ।
ढुङ्गा माटो रगत सिन्छु, रात दिन छुट्टिएन कहिले, पसिनाले दार्जिलिङ लेख्यो। हातमा फावडा, मनमा सपना, आकाश छोड्ने साहस बोकेर, चिया बगान बाटो सहर, हाम्रै सासले बन्यो यो घर। यो माटो हाम्रो पसिनाको कथा हो, यो पहाड हाम्रो पुर्खाको सास हो, तर आज यही माटोमा हामीलाई तेस्रो दर्जाको नागरिक भनिन्छ किन हो? खुट्टामा जुत्ता थिएन कहिले, तर शिर कहिले झुकेन, अरूको सपनाको सहर बनायो, हाम्रो सपना सधैँ थिचियो कुचियो। हामीले बनायो, उनीहरूले राज गरे, हामीले बोक्यौँ, उनीहरूले नाम लिए। इतिहासको पानामा रगत छ हाम्रो, तर श्रेय सधैँ अरूले पाए। यो माटो हाम्रो पसिनाको कथा हो, यो पहाड हाम्रो पुर्खाको सास हो,